Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ। बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले यो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर पढिरहेको थियौँ है। र मेजर अफ डिस्पर्सनमा चाहिँ मैले पढाउने क्रममा चाहिँ लास्ट टाइम एक्सर्साइज सकाएर अब हामी एनइबी सोलुसन गर्छौँ भनेर भनेको थिएँ र अब चाहिँ हामी त्यही एनइबी सोलुसन नै सुरु गर्छौँ है त आजदेखि। ल, म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन सार्नु होला अनि सँगसँगै हामी एनइबी सोलुसन गर्छौँ है त। के भन्दैछ क्वेसनले, क्वेसन सारौँ। 2076 को क्वेसन छ है। Find the standard deviation of the duration of phone calls भनेको छ इन सेकेन्ड 4, 6, 10, 12, 18। हेर्नुहोस् त, यो भनेको इन्डिभिजुअल सिरिज रहेछ भन्ने कुरा त बुझिन्छ नि, यसो हेर्दाखेरि नै थाहा पाउनु पर्यो है त्यस्तो कुराहरू चाहिँ। ल, अब हामीले निकाल्नु पर्ने के हो? स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भइसके पछाडि हामीले के के गर्ने चलन छ त स्ट्यान्डर्ड डेभिएसनको लागि? यो चाहिँ इन्डिभिजुअल सिरिज हो है, भनेपछि त्यही अनुसारको फर्मुला लगाउनु पर्ने हुन्छ। यो पनि म टेबल बनाउँछु, यो भयो है। अब यहाँनिर क्यालकुलेसन अफ एसडी भनेर लेख्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन भनेर। अनि यहाँनिर अब हामीलाई क्वेसनले दिएको यो चिजलाई हामीले के भन्ने गरिन्छ? एक्स भनेर डिनोट गर्ने गरिन्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न लागेको इन्डिभिजुअल सिरिजको भने पछाडि एक्स स्क्वायर पनि चाहियो। ल, हाम्रो चिजहरू के के छ? 4, 6, 10, 12 र 18 है त। ए एक्स छ, हेर्नुहोस् है, यो एक्स छ अनि यतापट्टि के भन्छ? एक्सको स्क्वायर छ भने पछाडि यसको स्क्वायर लेख्नु पर्यो उतापट्टि। 4 चौको 16, 6 छका 36, 100, 144, यसको चाहिँ थाहा छैन है मलाई, 324 है त, 324 आयो। ल, अब हामीले के गर्नुपर्ने हुन्छ? स्ट्यान्डर्ड डेभिएसन हो, फर्मुला के छ याद छ? फर्मुला, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखिदिन्छु अनि चाहिने कुराहरू हेरेर गर्ने है त। ल, summation x square n minus summation x by n को होल स्क्वायर। हेर्नुहोस् है, के कुराहरू याद गर्नुपर्छ भन्दा इन्डिभिजुअल सिरिजमा सधैँ एन भनेको सानो लेख्नुपर्छ। अब हामीलाई चाहिएको कुराहरू निकालौँ। सबमेसन एक्स स्क्वायर चाहिएको रहेछ भनेपछि एक्स स्क्वायरको सबमेसन चाहिएको रहेछ, यो निकाल्ने। एन चाहिएको रहेछ, एन पनि निकाल्ने। सबमेसन एक्स मात्रै, सबमेसन एक्स भने पछाडि हेर्नुहोस् त, यो भित्रपट्टि सबमेसन एक्स चाहिएको छ नि त, सबमेसन एक्स पनि चाहिएको रहेछ। ल, यो भयो। अब सबै निकालेर हेरौँ त के के हुने रहेछ। सबमेसन एक्स निकाल्नु पर्दाखेरि 10 10 30, 10 30 20 50, 50 आयो है। 16 36 100, 144 36, 324, 324 4 4 0 0 भने पछाडि यो भनेको 620 है। त्यसो भए अब हामीलाई अनि 5 भनेको चाहिँ हाम्रो के छ हेर्नुहोस् त, 1 2 3 4 5, एन भनेको कति रहेछ? 5 है त। एन पनि निस्कियो। दियरफोर स्ट्यान्डर्ड डेभिएसन यस्तो लेख्ने पनि चलन छ। यो भनेको कति हुन्छ त फर्मुला लगाएर हेर्दाखेरि? होल स्क्वायर। ल, कति आयो त? 620 बाई 5, 5 को कुरा ठिकै छ, माइनस यहाँनिर 50 छ भनेपछि 50 बाई 5 को स्क्वायर। यो भनेको कति कति आयो त? ल हेर्नुहोस् त, 620 डिभाइड बाई 124 माइनस 50 डिभाइड बाई 2 भनेको कति हो? 50 डिभाइड बाई 5, 5 अनि यसको स्क्वायर भनेको 100 भनेपछि कति आयो? Under root 20। Under root 20 भनेको कति हो? 20 कि 24?
Under root 24 भनेको आयो तपाईँको 4.89 है त, 4.89। Therefore standard deviation of the duration of phone calls is 4.89 second भनेर लेख्नु होला। क्वेसन सल्भ है त। ल, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। के भन्दैछ क्वेसनले? The wage in rupees भनेर दिएको छ, भनेपछि रुपिजमा रहेछ वेजेसहरू of 30 persons are given रोक्नुहोस् है, म यो क्वेसन लेखिसक्छु अनि हामी डिस्कस गर्छौँ है त। ल, छवटा भयो। क्वेसनले दिएको कुराहरू लेखौँ, के के भन्दैछ। वेजेस भनेर दिएको छ पर आवर, अनि नम्बर अफ पर्सन। यो के खालको रहेछ? 20 टु 30 भनेर दिएको छ। 40, 40 to 50, 50 to 60, 60 to 70 र 70 टु 80 भनेर भनेको छ। अनि यहाँनिर हामीलाई कति कति दिएको छ त नम्बर अफ पर्सन? 3, 5, 6, 8, 4 र 4 दिएको छ। यस्तो खालको क्वेसनहरू के यो कस्तो खालको सिरिजमा छ? कन्टिन्युस सिरिजमा छ है त। ल, कन्टिन्युस सिरिजमा छ, हामीलाई निकाल्नुपर्ने के छ? Quartile deviation. Quartile deviation निकाल्न फर्मुला याद छ? क्वार्टाइल डेभिएसन भनेको सधैँ Q3 minus Q1 by 2 हुन्छ है त, यस्तो हुन्छ। अब यो निकाल्नको लागि चाहिने कुराहरू चाहिँ हामीले निकाल्छौँ है। सुरुमा त Q3 र Q1 चाहिने रहेछ। अब यो Q3 र Q1 चाहिँ कसरी निकाल्ने, यसको पनि फर्मुला छ। Q3 र Q1 निकाल्नको लागि फर्मुलाहरू, Q1 भनेको सधैँ के हुन्छ? 1 plus n by 4 minus CF whole divided by F times H हुन्छ। अनि Q3 भनेको यसैसँग रिलेटेड हुन्छ जे होस्। भनेपछि हामीले अब यो निकाल्नको लागि चाहिने कुराहरू चाहिँ ठिक्क पारेर राखौँ है त पहिला। ल, यो निकाल्न के के चाहिने रहेछ? एल भनेको लोवर, एन भनेको नम्बर, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, एफ भनेको त्यसको फ्रिक्वेन्सी र एच भनेको चाहिँ यसको अब त्यो इन्टरभल हो है। त्यहाँ आई पनि लेखेको देख्न पाइन्छ कतै कतै। एच भनेको चाहिँ त्यसको इन्टरभल हुन्छ है त। अब म बुझाइदिन्छु है, पहिला सुरुमा टेबल बनाऊ। ल हेर्नुहोस् है के के हुने रहेछ। ल, यो टेबल भयो भनेदेखि हामीलाई के चाहियो सुरुमा? सुरुमा हामीलाई अब इन्टरभल त लेख्नै पर्यो। इन्टरभललाई हामीले वेजेस भनेर लेखौँ। अनि यहाँनिर एफको कुरा गरेको छ भनेपछि नि यहाँ एफ पनि चाहियो, फ्रिक्वेन्सी। सिएफको कुरा गरेको छ, सिएफ पनि चाहियो। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है त। अब हामीले के गर्छौँ, दिएको कुराहरू लेखौँ। 20 to 30, 30 to 40, 50, 50 to 60 र 60 टु 70 अनि लास्टली 70 टु 80 भन्छ। कति कति दिएको छ? 3, 5, 6, 8, 4, 4 है त। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी बसेको हुन्छ हेर्नुहोस् है। क्युमुलेटिभ फ्रिक्वेन्सी यस्तो हुन्छ के, यो जान्छ योसँग जोडिन्छ, यो जान्छ योसँग जोडिन्छ, यहाँ लेखिन्छ।
फेरि यो जान्छ, योसँग जोडिन्छ, यहाँ लेखिन्छ। फेरि यो जान्छ, योसँग जोडिन्छ, यहाँ लेखिन्छ। त्यस्तो अर्डरमा हुन्छ है। सुरुमा यो जान्छ, यहाँ लेखिन्छ 3। अब यो जान्छ, योसँग जोडिन्छ, अनि यो आउँछ, फेरि यहाँ आएर लेखिन्छ। जोडिएको भ्याल्यु कति आयो? 3 प्लस 5 गर्दाखेरि 8। अब यो जान्छ, योसँग जोडिन्छ, अनि फेरि यो आउँछ, यता आएर लेखिन्छ, 6 प्लस 8 14। फेरि यो जान्छ, योसँग जोडिन्छ, जोडिएपछि यता आएर लेखिन्छ, कति भयो? 14 प्लस 8 22। अब यो जान्छ, फेरि योसँग जोडिन्छ, अनि यता आएर लेखिन्छ 26। यो जान्छ, योसँग जोडिन्छ, फेरि यता आएर लेखिन्छ 30। ल हेर्नुहोस् त, यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा भएको टर्मलाई हामीले के पनि भन्ने चलन छ त? यसलाई हामीले एन पनि भन्ने गरिन्छ है। ल अब हामी सल्भ गर्नतिर लाग्नु पर्दाखेरि फर Q1, क्युएनको लागि चाहिँ हाम्रो सुरुमा चाहिँ कहाँनिर पर्छ भनेर क्लास इन्टरभल पत्ता लगाउनु पर्ने हुन्छ। यो कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिजमा चाहिँ क्युएन पत्ता लगाउनको लागि त्यसको पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ। पोजिसनको फर्मुला के हो? एन बाई 4 है। यो क्वार्टाइल हो, त्यही भएर एन बाई 4 भयो। मेडियन भएको भए एन बाई 2 हुन्थ्यो, पर्सेन्टाइल भएको भए एन बाई 100 हुन्थ्यो है त। यस्तै यस्तै कुराहरू हुन्छ, धेरै हुन्छ। मैले यो थ्योरीमा कभर गरेको छु यो सबै कुराहरू। हामी यहाँ नर्मली सल्भ मात्रै गर्छौँ है। अब एन बाई 4 भन्छ, एन भनेको 30 छ, बाई 4, यो भनेको कति आयो त? 7.5 है त। 7.5 भनिसके पछाडि हामीले अब क्लास इन्टरभल कसरी चुज गर्छौँ? 7.5लाई पोइन्ट फाइभलाई राउन्ड अफ गर्छौँ। कतिमा आयो? 8मा आयो। एट्थ आइटम भनेको चाहिँ हाम्रो के रहेछ त? एट्थ आइटम भनेको हाम्रो क्वार्टाइल डेभिएसन रहेछ है त। अब हेर्नुहोस् है, एट्थ आइटम कसरी पत्ता लगाउने? एट्थ आइटम कसरी पत्ता लगाउने भन्दाखेरि यस्तो खालको सिएफ चाहिँ चुज गर्नु पर्यो जसको भ्यालु चाहिँ के हुन्छ, त्योभन्दा ठ्याक्क ग्रेटर हुन्छ। 7.5 भन्दा ठ्याक्क ग्रेटर भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी कसको छ? 7.5 भन्दा ठ्याक्क माथिको। यो 8 छैन त, यो 8 भनेको 7.5 भन्दा ठ्याक्क माथिको के भन्नाले त्योसँग अब यो 3 भनेको त धेरै तल भयो, मिलेन। त्यहाँ पछाडि आउँछ 8.5, 8.5 ठ्याक्क माथिको छ भनेपछि हाम्रो इन्टरभल के रहेछ त? हाम्रो इन्टरभल भनेको यो इन्टरभल पर्ने रहेछ। हाम्रो Q1 चाहिँ यो इन्टरभलमा रहेछ भनेर भन्न सकिन्छ। त्यसमा हामीले के गर्छौँ? Q1लाई निकाल्नको लागि के के चाहिएको छ? L, N by 4, CF, F र एच है त। ल एल हेर्नुहोस् त, एल भनेको के हुने भयो? लोवर है, लिमिटको लोवर पार्ट। लोवर पार्ट भनेको 30 छ है त। यहाँनिर यस्तो पनि लेख्नुपर्ने हुन्छ, देयरफोर Q1 lies in कुन इन्टरभल? 30 टु 40को इन्टरभल, यो इन्टरभलमा लाई गर्छ भनेर भन्न सकिन्छ यसलाई। अनि त्यहाँ पछाडि हाम्रो अर्को के रह्यो त? 30 टु 40 भने पछाडि एलको भ्यालु 30 आयो है, एल 30 आयो। अर्को हामीलाई के चाहिन्छ? एन। एन भनेको त अब 30 नै छ। अनि एफ भनेको कति भयो? एफ चाहिएको छ अर्को, ऊ यहाँनिर तलपट्टि फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको यसको फ्रिक्वेन्सी भनेको है, यसको फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी चाहिँ सधैँ जुनवाला इन्टरभल छ त्यसको फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी सधैँ जुनवाला इन्टरभल छ त्यसैको भयो, फ्रिक्वेन्सी 5 भयो। र क्युमुलेटिभ फ्रिक्वेन्सी जुनवाला छ नि त्योभन्दा ठ्याक्कै माथिको, एक स्टेप माथिको, आफूसँग चुज भएको भन्दा माथिको भनेको 3 हुने रहेछ है त क्युमुलेटिभ फ्रिक्वेन्सी। भने पछाडि हामीले के लेख्न पायौँ? सिएफ is equals to 3। अनि एच भनेको चाहिँ के हो त? क्लासको इन्टरभल। क्लासको इन्टरभल कति छ? 30 टु 40 भन्छ। क्लासको इन्टरभल यो एच निकाल्ने चाहिँ कसरी हो भन्दाखेरि यसरी हो के, यो एच निकाल्ने चाहिँ यो माइनस यो है त। कति हुने भयो त? 40 माइनस 30 भनेको 10 होइन त? भनेपछि एचको भ्यालु निस्कियो 10, 10 है त। अब हामीले सल्भ गर्नको लागि के गर्नु पर्यो? फर्मुला लगाउने हो। क्युएन भनेको L plus N by 4 minus कति? N by 4 minus CF divided by F times H। ल हेर्नुहोस् है, एल भनेको 30 प्लस एन बाई 4 भनेको हामीले यहाँ निकालेको होइन, एन बाई 4 यी 7.5 भनेर 7.5 माइनस सिएफ भनेको 3 बाई एफ भनेको 5 टाइम्स एच भनेको 10। ल, यो भनेको कति आयो? 30 प्लस, म डाइरेक्ट क्यालकुलेटरबाट हाने है, 9, कति आयो? 39। एउटा कुरा के याद गर्नु पर्यो भन्दा यदि यहाँनिर Q1 आउँछ भने यसको भ्यालु चाहिँ सधैँ के हुनु पर्यो? आफूले निकालेको क्लासको यो क्लासको बिचमा पर्नु पर्यो है। यदि त्योभन्दा बाहिर जान्छ भने हाम्रो क्वेसनको सोलुसन बिग्रिँदैछ भन्ने बुझिन्छ है। ल, अब हामी अर्को के निकाल्नुपर्छ क्वार्टाइल डेभिएसनको लागि? Q1 निस्किसक्यो, अब Q3 निकालौँ है। Q3 को लागि पनि जाउँ। Q3 को सुरुमा के निकाल्नु पर्यो? पोजिसन। Q3 को पोजिसन भनेको के हो? N by 4 times 3 होइन त? यो भनेको के भयो? 3 टाइम्स एन बाई फोरको भ्यालु कति छ? एन बाई फोरको भ्यालु अघि नै निकालेको होइन, 7.5, 7.5। यो भनेको कति आयो? 22.5 हुन्छ है त, 22.5 आइटम। अब हामीले कस्तो सिएफ खोज्नु पर्यो? यस्तो क्युमुलेटिभ फ्रिक्वेन्सी खोज्नु पर्यो जसको भ्यालु ठ्याक्क यो पोजिसनभन्दा माथि हुन्छ। भनेपछि के भयो त? 22.5 भन्दा ठ्याक्क माथिको कुन छ? यो 26 छ, किनकि यो त 22.5 भन्दा सानो पर्छ। भनेपछि हाम्रो इन्टरभल के रहेछ त? हाम्रो इन्टरभल भनेको उयो रहेछ। ल हेर्नुहोस् त, यो रहेछ है हाम्रो। यसले चाहिँ हाम्रो के कन्टेन गर्दो रहेछ? Q3 contain गर्दो रहेछ। अब Q3 नै निकाल्नु पर्ने भइसके पछाडि हामी के गर्छौँ त? CF just greater than 22.5 is कुन हो त? सिएफ भनेको 26 हो। अब यो 26 हो भनेदेखि हामीलाई त केही गाह्रो भएन। अब त सिएफ र इन्टरभल निस्किसके पछाडि हामीले के के निकाल्छौँ? अब एल निकाल्छौँ। एल भनेको के हुने भयो? यसको एल 60, एल 60 भयो है, 60। अब हामीलाई अर्को के चाहिन्छ? Cumulative frequency. Cumulative frequency भनेको कसरी निकाल्ने? जुन क्लास हो त्योभन्दा एक स्टेप माथिको भनेको 22 रहेछ है त, 22 भयो। यो पनि 22 लेखौँ यहाँ, 22। अब चाहियो अर्को फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हुन्छ? आफूसँग भएको भनेको यो भयो है त, 4 भयो है फ्रिक्वेन्सी। फ्रिक्वेन्सी आयो 4। सिएफ र फ्रिक्वेन्सी पनि आइसक्यो। अब हामीले के निकाल्छौँ? अर्को एच। एच भनेको 10 छ, किनकि माथि हामीले 10 नै युज गरेको छ। माथि जे हुन्छ त्यही हुन्छ है तल पनि। यो भइसके पछाडि अब हामी के गर्छौँ? Q3 भन्छौँ। Q3 को भ्यालु निकाल्नको लागि formula L plus 3 times N by 4 minus CF whole divided by F times H है त। अब यो भनेको के के हुने भयो? एलको भ्यालु यहाँ छ 60 भनेर, plus 3 times N by फोरको भ्याल्यु यो भयो भनेको 22.5 माइनस सिएफ भनेको कति हो? आफूभन्दा ठ्याक्क माथिको 22 थियो, होल डिभाइडेड बाई फ्रिक्वेन्सी कति छ? 4 times 10 is equals to, direct calculator हानेर गर्दै मैले आयो कति भन्नुहुन्छ भने 61.25। ल हेर्नुहोस् है, 61.25 यसको बिचमा पर्छ, पर्छ है। भने पछाडि हाम्रो Q3 पनि राम्रैसँग निस्केको रहेछ। अब हामी के गर्छौँ? Therefore quartile deviation QD भनेको के हुने रहेछ? Q3 minus Q1 divided by 2। यो भनेको के भयो त? 61.25 माइनस 39 निकालेको थिएँ म अगाडि, डिभाइड बाई 2। यो भनेको म डाइरेक्ट क्यालकुलेटर हानेर गरेँ, 11.125। This is our answer. ल सल्भ भयो है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्म घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने हामीलाई कल गर्नुहोला, 9849595895मा कन्ट्याक्ट गर्नुहोला है त। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।